साथीहरू, आज चाहिँ हामीसँग यो
के गर्यो?
ए धेर नउठा न, धेर नउठा।
घाँस काट्ने मेसिनको चाहिँ मेकानिक हुनुहुन्छ। यो के हो मेसिनको बारे भनिदिउ न।
ए निकालेकै रहेछ।
हेलो यसो सर,
ए यार, म भन्न सक्दिनँ त्यस्तो।
अलिकति भनिदिउ न। अब मेकानिक चाहिँ यता हो।
म मेकानिक। I'm
1.5 घन्टा पनि चल्छ। सारा घाँस पऱ्यो भने 1.5 घन्टा।
फलको नाम चाहिँ के होला साथीहरू? यस्तो फलेको छ कि यो खान चाहिँ मिठो मिठो नै छ, कसैलाई मनपर्छ होइन। यस्तो छ है फल। चाहिँ हामीसँग यहाँ हुनुहुन्छ मेसिनको सेकेन्ड अपरेटर हुनुहुन्छ। उहाँ चाहिँ Expert भनौँ, सेकेन्ड अपरेटर पनि हो।
expert, expert.
यो मेसिनको बारेमा केही भनिदिनु पर्यो क्या तपाईँले?
यो मेसिनको बारेमा खासै भन्नुपर्दा यो इन्को कम्पनीको ग्रास ट्रिमर हो होइन। यसले सानो मसिनो ठुलो जस्तैसुकै पनि अब घाँस काट्न सक्षम छ होइन। यसमा लाग्ने भनेको डबल ब्लेड लाग्छ होइन, एउटा रबरवाला ब्लेड लाग्ने हो, एउटा स्टिलको ब्लेड लाग्ने हो। रबरवाला ब्लेड भनेको यसको मसिनो पुरै कलिलो घाँसहरू काट्छ भने कडा खालको घाँस भनेको अब त्यो ब्लेडवालाको स्टिलवाला ब्लेडले काट्ने हो। अहिलेलाई चाहिँ बहुउपयोगी, बहुत काम लाग्दो यो उपयोगी पुरै भरपर्दो छ।
बहु उपयोगी होइन यो? ए कसैले किन्नुभयो भने पछुतो हुँदैन।
कस्तो
ल ल। गर्मी 2-3 दिन धेरै गर्मी भए पनि आजको मौसम चाहिँ यस्तो छ है साथीहरू। मेसिनबाट घाँस काट्ने काम भइरहेछ, यस्तो छ है कटाइ चाहिँ एकदम सफा चिटिक्क पारेर यसरी काट्छ होइन। यो मेसिनको चाहिँ प्रयोग गर्नु एकदम फाइदाजनक देखिरहेको छ है। कुना काप्चा जता पनि लगेर काट्नु मिल्यो। ल साथीहरू, आजको मौसम चाहिँ यस्तो छ है त। अब हाम्रो आज घाँस काट्ने कार्यक्रम भइरहेछ यहाँनिर।
She was just 17. I think I was 23. People started to talk, you know what I mean. You were out of my league. I think it's still plain to see. Sometimes I still don't know what you're doing with me. You took me home. I had
काटिसकेपछिको रिजल्ट फेरि यस्तो आएको छ। पनि घाँस काटिरहेको छ नि, घाँस काटेको चाहिँ यही तेन्द्रोले हो है आज फेरि।